नमस्ते नमस्ते सम्पूर्णलाई। यति बेला रासायनिक मलको अभाव छ। किसान दाजुभाइ दिदीबहिनीहरूले धान खेतमा रासायनिक मल टप ड्रेसिङ गर्न अथवा चाहिँ मल 20 देखि 25 रोपेको 20 देखि 25 दिनमा युरिया दिनुपर्ने हुन्छ। नाइट्रोजनयुक्त मलको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ जुनसुकै बालीको लागि। यो नाइट्रोजनयुक्त मल अन्तर्गत युरियामा 46% नाइट्रोजन प्राप्त हुन्छ। त्यसै गरी चाहिँ एमोनियम सल्फेटमा चाहिँ तपाईँको 21% नाइट्रोजन प्राप्त हुन्छ। त्यसै गरी चाहिँ डिएपी प्रयोग गर्दाखेरि 18% नाइट्रोजन प्राप्त हुन्छ। अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले मल पर्याप्त मात्रामा पाइराख्नु भएको छैन र घन्टौँ लाइनमा बस्दाखेरि पनि रित्तो हात फर्किनुपर्ने अवस्था छ। यहाँनिर चाहिँ किसानले अलिकति मल पाउनु भएको थियो र अहिले यहाँ चाहिँ मल छिटिराख्नु भएको रहेछ। थोरै उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नमस्कार दाई, हजुरको शुभ नाम?
नमस्कार। गोविन्द गोडिया।
गोविन्द गोरिया। अनि युरिया मल त एकदमै गाह्रो छ पाउन, कसरी प्राप्त गर्नुभयो?
बस पहिलेदेखि पाएको, अब त पाएको छैन।
पाउनु भएको छैन है। यो मसिनो खालको युरिया रहेछ होइन। यो धान रोपेको कति दिन भयो आज?
यो भइगयो एक महिना जति त भयो।
अलि ढिलो गर्नुभयो किन? मल नपाएको कारणले ढिलो भयो?
मल नपाएको कारणले भयो।
अब यसमा तपाईँले के मल पहिला के के हाल्नु भएको थियो धान लगाउँदाखेरि?
त्यो डिएपी हालेको खालि।
डिएपी मात्रै हाल्नु भएको थियो, पोटास हाल्नु भएको छैन?
हालेको छैन।
अब तपाईँले पोटास हाल्नु भएको रहेछ होइन। धान चाहिँ अब यति बेला अलिकति एक हप्ता तपाईँको ढिलो भएको छ, केही छैन। यसमा जिङ्क भन्ने एउटा चाहिँ पाउँथ्यो होइन बजारमा। यो धान चाहिँ पहेँलो पहेँलोपना आएको, यस्तो पातहरूमा चाहिँ पहेँलोपना अनि यसमा धब्बाहरू आउने, यो जिङ्क तत्त्वको कमीले हुन्छ होइन। र यसको लागि चाहिँ तपाईँहरूले यो जिङ्क भन्ने चाहिँ बजारमा पाउँछ र त्यो जिङ्क र यो मिलाएर चाहिँ हाल्नुपर्छ। एक कट्ठामा चाहिँ तपाईँको करिब करिब यस्तो धानमा 200-250 ग्राम जिङ्क अनि लगभग एकदेखि 1.5देखि 2 केजी चाहिँ युरिया मिक्स गरेर हान्नुभयो भने, यस्तो छिपछिपे पानीमा युरिया मल हान्नुभयो भने यो चाहिँ तपाईँको धानमा हुने यो पहेँलोपना समस्या पनि आउँदैन र बिरुवालाई सन्तुलित मात्रामा मलखाद पुग्छ। र तपाईँले पोटास पनि हाल्नुपर्छ, रातो मल। किन पोटास त्यति बेला पाउनु भएन अथवा चाहिँ पाउनु भएन है।
पाएको छैन।
अब यो चाहिँ धान 55 दिन 50-55 दिनमा दोस्रोचोटि हाल्दाखेरि पाउनुभयो भने एक कट्ठामा तपाईँको 1.5 किलोको दरले पोटास र 1.5 किलोको दरले युरिया मिक्स गरेर हाल्नु होला है।
ल ठिक छ।
ल, तपाईँले अब मल पाउनुभएछ धन्न। अब अहिले मलको अभाव छ, किसानहरू एकदमै मारमा छन्। यति बेला मौसमले पनि धेरै दिनसम्म खडेरी अवस्था थियो, अहिले पानी परिरहेछ बर्दियामा। आज चाहिँ 19 गते 2-3 दिनदेखि चाहिँ यो साउन महिना बर्सेको छ। त्यसले गर्दा चाहिँ यस्तो चिस्यानमा, यतिको चिस्यानमा चाहिँ मलखादहरू प्रयोग गर्नुपर्ने हुन्छ। र हेर्नुहोस्, यहाँ चाहिँ यो पानी नपरेर जमिन चाहिँ धाँजा फाटेको जमिन हो। अहिले पानी पाइसकेपछि किसानलाई खुसीको दिन आएको छ, तर चाहिँ मल पर्याप्त मात्रामा छैन। नभइसकेपछि यस्तो अवस्थामा बिरुवालाई वृद्धि विकासका लागि नाइट्रोजनको कसरी व्यवस्थापन गर्ने, म थोरै त्यो कुराहरू पनि जानकारी गर्न चाहन्छु। यदि तपाईँहरूले यो पर्याप्त मात्रामा कम्पोस्ट मल दिन सक्नुभएको छैन, रासायनिक मलको भरमा खेती गरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ अब धैँचा पनि आफ्नो खेतमा प्रयोग गर्नुपर्ने हुन्छ। र धैँचाले माटोमा चाहिँ प्राङ्गारिक पदार्थ थप्छ। म थोरै हजुरलाई डिस्टर्ब फेरि गरेँ है। तपाईँलाई धैँचाको बारेमा थाहा छ?
थाहा छ, त्यो बारीमा ढैँचा लगाएको, त्योमा धान राम्रो छ। अब यसमा लगाएको छैन, यसमा धान यस्तै छ।
ए, भनेपछि यसमा धैँचा लगाउनु भएन। योभन्दा पहिला के थियो यसमा?
यो मास थियो।
मास थियो है। हुन त मास पनि कोसे बाली हो होइन, त्यसले पनि मल, यसले पनि नाइट्रोजन फिक्स गर्छ। तर तपाईँले धान खेतमा धान लगाउनुभन्दा 35-40 दिन अगाडि धैँचा लगाउनु भयो, एक कट्ठामा 1-1.5 किलोको दरले धैँचा छर्नुभयो र 40-45 दिनमा धैँचा तपाईँको जोताइदिनु भयो भने धेरै फरक आउँछ। जस्तै त्यो खेत र यो खेतमा तपाईँले फरक पाउनु भयो होला नि।
बहुत फरक छ त्यो।
त्यहाँ युरिया तपाईँको मल एकदमै कम हाल्दाखेरि पनि राम्रो उत्पादन हुन्छ। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरूले धैँचा चाहिँ धान खेती गर्ने किसानहरूले अनिवार्य गर्नु जरुरी छ है। ल ठिक छ, तपाईँ अगाडि बढ्नुहोस्। ल, यहाँ किसानले एउटा प्लटमा चाहिँ धैँचा लगाउनु भएको छ। धैँचा लगाएकोमा साह्रै राम्रो धान उत्पादन छ र धैँचा नलगाएको यहाँ चाहिँ जमिनमा अलिकति धान पहेँलोपना, पोषक तत्त्वहरूको चाहिँ कमी देखिन्छ। ल हेर्नुहोस्, अब यो अवस्थामा चाहिँ युरिया मल दिनुपर्ने हुन्छ र साथसाथै जिङ्क पनि दिनुपर्ने हुन्छ। र अहिले अलिकति यसमा झारहरू धेरै रहेछ र यसमा झारहरू खेतमा गोडेर मात्र मलहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र पानी यो झारको नियन्त्रणका लागि धान तपाईँको चाहिँ रोपेदेखि करिब करिब 10 देखि 12 दिनसम्म चाहिँ पानी यसमा ताल गरिदियो भने र यो दुधे पानी सुक्न पाएन भने त्यस्तो अवस्थामा पक्कै पनि झार आउँदैन। यो कुराहरू चाहिँ धेरै किसानहरूलाई थाहा पनि नहुन सक्छ। अनि एकैछिन रोके दाइ, जस्तो झार आएछ नि यस्तो धेरै, यो झारको लागि के गर्नुभएको छ?
त्यो औषधि हालेको।
विषादी हालिसक्नुभयो? कति दिन भयो आज?
अझ भइगयो 3-4 दिन भयो।
अब यो पछिल्लो समयमा किसानहरूले यसरी चाहिँ झारहरूलाई नियन्त्रण गर्नका लागि यो विभिन्न खालको चाहिँ झारनाशकहरू प्रयोग गर्नुहुन्छ र तर चाहिँ यसले केही न केही माटोलाई असर गरिरहेको हुन्छ। तपाईँले धान रोपिसकेपछि यो मोटर चलाएर अथवा कुलोको पानी भए तपाईँले चाहिँ पानी दुई हप्ता जति पानी नसुकायो भने तपाईँको झार आउँदैन। थाहा छ कि छैन त्यो कुरा?
थाहा छ।
थाहा छ है। अब किन गर्नु भएन त त्यसो?
अब त्यस्तो अब एउटा मोटरले कहाँ तक भ्याउँछन्?
जग्गा धेरै छ, अब यत्रो
अब कुलरले पानी दिए छैन, आजसम्म दिए छैन पानी।
कुलो आएको छैन होइन?
न मोटरले रोपेको।
मोटरले रोप्नुभयो रोप्दाखेरि पनि भनेपछि आकाशबाट पानी परेन।
आकाशबाट एकचोटि पानी आयो ठुलो, त्यहीमा रोप्यो, मोटरबाट अलिअलि हाल्यो, बस त्यही रोप्यो।
भनेपछि यहाँ चाहिँ झार कति कति दिन भयो तपाईँले यो झारनाशक हानेको?
यो अझ 4 दिन भयो।
4 दिन भयो। 4 दिनमा अब जे होस् झार चाहिँ बिस्तारै यो झारनाशकले यो
यो मर्छ, मरिहाल्छ।
अब यो चाहिँ अलिकति यसले असर गर्न थालेको छ। कुन हाल्नुभयो, कुन विषादी? नोमिनी गोल्ड भन्ने हाल्नुभयो कि अथवा गोल्डवाला?
गोल्ड।
ए कति हाल्नुभयो एक ट्याङ्कीमा?
एक टङ्कीमा एक टपुरिया दिएछ, 3 गिलास झोल बनायो अनि 10 ml दबाई हालेको।
ए ए ए ल ल ठिक छ ठिक छ। ल ल यहाँनिर चाहिँ उहाँले यो झारनाशक हान्नुभएको रहेछ। त्यसपछि झारनाशक हानेको 4 दिनपछि चाहिँ युरिया यसरी चाहिँ हानिराख्नु भएको छ। ल अहिले यो मलको एकदमै अभाव छ, किसानहरू चाहिँ मल नपाएर छटपटाइराख्नु भएको छ। यस्तो अवस्थामा चाहिँ कृषिको उत्पादन कसरी हुन्छ? नेपाल सरकारले किसानहरूलाई, खेती गर्ने किसानहरूलाई कमसेकम यी आधारभूत कुराहरू मल, सिँचाइ, बिउ, कृषि औजार उपकरणहरू सहज रूपमा चाहिँ किसानलाई उपलब्ध गराउनुपर्छ। यो चाहिँ उपलब्ध नगराउँदाखेरि चाहिँ हाम्रो उत्पादन एकदमै घटेर जान्छ र किसानहरू साह्रै मारमा छन् अहिले नेपाली किसानहरू। र खाद्यान्न सङ्कटको अवस्था नआओस् भन्नका लागि सरकारले अलिकति खेती गर्ने किसानहरूलाई पहिचान गरेर त्यस्ता किसानहरूलाई चाहिँ पर्याप्त मात्रामा मल, समयमा बिउ, समयमा तालिम प्रविधिहरू चाहिँ दिन जरुरी छ भन्दै अहिले हामी चाहिँ यहाँनिर चाहिँ किसानहरूले अब मल यति बेला प्रयोग गर्नुपर्ने भएको छ। अस्तितिर पानी थिएन, मल भएर पनि किसानहरूले सुक्खा जमिनमा मल हानेर पनि काम हुँदैन। त्यसले गर्दा अहिले नाइट्रोजनयुक्त मल चाहिँ यहाँनिर चाहिँ प्रयोग गरिराख्नु भएको छ। अबको केही समयपछि यो धानले मल पाइसकेपछि पक्कै पनि यसको वृद्धि विकास राम्रो हुनेछ भन्ने कुराहरू चाहिँ हामीले फेरि यो पछि देखाउनेछौँ। र यतातिर यसमा टप ड्रेसिङ भइसकेको र यसमा अलिकति पानी पनि भएको हुनाले यो खेतमा त्यति धेरै खर केही पनि छैन र त्यस कारणले चाहिँ अब किसानको लागि चाहिँ सिँचाइ अनिवार्य छ। धान खेती गर्ने किसानहरूको लागि आफ्नै बोरिङ जरुरी छ। यो आकाशे पानीको भरमा पक्कै पनि यो खेती सम्भव हुँदैन। त्यसका लागि चाहिँ किसानले आफ्नो चाहिँ पानीको स्रोत निर्माण गर्नुपर्नेछ। त्यसका लागि चाहिँ अलिकति बजेटिङ खर्च गर्नुपर्नेछ र बोरिङ गाड्नुपर्नेछ र साथसाथै सरकारले पनि नहर कुलोको व्यवस्था चाहिँ राम्रोसँग गरिदियो भने पक्कै पनि यो आकाशे भरको भरमा चाहिँ खेती गर्दा धेरै किसानहरूले चाहिँ दुःख पाइराख्नु भएको छ। र खेती गर्ने किसानहरूको लागि सिँचाइको व्यवस्थापनको भरपर्दो व्यवस्थापन भइदियो भने पक्कै पनि उत्पादन राम्रो हुने थियो भन्ने कुराहरू चाहिँ राख्दै अहिले बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरूलाई चाहिँ जोडिने बाचा गर्दै जय किसान, जय अन्नदाता,